अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब पनि यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरेअनुसार भने हामी सबैलाई थाहा भइसकेको छ कि अब भने त हाम्रो सुकुमाया मितिनीज्यू सबै भोइस रेकर्डहरू लिएर र यता त्यो युवकलाई पनि लिएर आउनुभएको छ र सबै सबुतहरू र सत्य कुरा थाहा पाइसकेपछि उहाँ आफ्नो मितिनीज्यूलाई साथ सपोर्ट र सहयोग हौसला दिनको लागि, प्रेरणा दिनको लागि र सहानुभूति दिनको लागि पनि अब पनि यता सहरमा आउनुभएको छ। जहाँ कि साथीहरू जब चाहिँ यता हाम्रो सुकुमाया मितिनीज्यू हिरोनी बन्नको लागि डाइरेक्टर साहब मोती गाउँमा गएर बोलाउनु भएको थियो र सोही क्रममा हिरोनी बन्नका निम्ति उहाँ सहर आउनुभएको थियो। तर उहाँले एउटा मात्र काम गर्न सफल हुनुभएको छैन, ताकि दुईटा काम चाहिँ सफल गर्न सक्नुभएको छ। जसमा चाहिँ साथीहरू हामी यो पत्ता लगाउन सक्छौँ कि ताकि उहाँले चाहिँ खासमा हिरोनी बन्न आउनुभएको हो, तर पनि यता हाम्रो सुकुमाया चाहिँ हाम्रो भुन्टीको छाया हुनुहुन्छ। जसमा चाहिँ हाम्रो जब चाहिँ भुन्टीलाई सुख दुःख पर्छ तब सुखमा दुःखमा साथ दिनुहोला हाम्रो सुकुमाया मितिनी चाहिँ हुनुहुन्छ साथीहरू। जसमा चाहिँ उनको परिवारले उनलाई कतिसम्म दोष लगाएका थिए र हेर्नै नसक्ने गरेर नजर कतिसम्म गरेका थिए, उनीहरूले हेर्ने दृष्टिकोण पनि हाम्रो भुन्टीमाथि निकै नै फरक थियो। जब यता हाम्रो सुकुमाया मितिनीज्यूले सबै सत्य तथ्य कुराको प्रुभ गर्नुहुन्छ तब कुराको प्रमाणित भइसकेपछि उनको परिवारले हेर्ने दृष्टिकोण पनि निकै नै फरक छ साथीहरू। जब चाहिँ सत्य तथ्य कुरा थाहा पाइसकेपछि चाहिँ सबैजना झुन्डुक्क परेका छन् र हाम्रो भुन्टीसँग चाहिँ माफ मागेका छन्। भुन्टी मलाई माफ गरिदेऊ, हामीबाट जानेर नजानेर हामीबाट गल्ती भयो, यो गल्तीको लागि माफ गरिदेऊ भुन्टी भन्दा साथीहरू अब पनि उनको परिवार चाहिँ उनीमाथि चाहिँ खुट्टा ढोग्न आइपुगेका छन् साथीहरू। जसमा चाहिँ हाम्रो भुन्टीले पहिला त केही पनि गल्ती गरेकी थिएनन् र उनले भनेको थिइन् कि म निर्दोष छु, मैले कुनै पनि गल्ती गरेको छैन, जाम यो सबै कुरा गर्ने त्यही मोटे रहेछ, तपाईँको बिजनेसलाई पनि चौपट पार्न खोज्ने त्यही तपाईँको साथी भनौँदाहरू रहेछन्, जाम न मैले सबै सत्य तथ्य कुरा पत्ता लगाएर आइसकेँ भनेर भन्दाखेरि उनको परिवारले विश्वास मानेका थिएनन्। भएन भन्दा हाम्रो भूपेन्द्रले सोद्धा पनि जाऊ पहिला तिमी नै होइन सबै गल्तीहरू चाहिँ गर्ने, जाऊ तिमी नै मिलाएर आऊ अनि त्यसपछि बल्ल हामी जान्छौँ भनेर भूपेन्द्रले पनि भनेका थिए। र अन्त्यमा साथीहरू भने भूपेन्द्रले कान समातेर उठबस गरेर हाम्रो भुन्टीमाथि अङ्कल मार गरेर भुन्टु मैले जानेर नजानेर तिमीमाथि यस्तो धेरै दोष लगाएर आरोप लगाएर भुन्टु मलाई माफ गरिदेऊ भनेर साथीहरू। अब भने त हाम्रो भूपेन्द्र पनि हाम्रो भुन्टीको पाउ परेका छन् साथीहरू। अब भने तपाईँहरूले वास्तविकता सबैले बुझिसक्नु भएको छ। अब भने वास्तविकता हामी सबैले बुझिसकेका छौँ। अब भने तपाईँले साथीहरू हाम्रो भुन्टीको परिवारलाई के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।